नेपाली क्रिकेटको आकाशमा एउटा नयाँ चम्किलो सूर्योदय भएको दिन, त्यो दिन अर्थात् 2081 साल मङ्सिर 15 गते शनिबार। यो केवल एउटा प्रतियोगिताको उद्घाटन मात्र थिएन, सारा नेपाली क्रिकेट प्रेमीको मनको अन्तर्कुनामा वर्षौंदेखि गुम्सिएको एक व्यग्र प्रतीक्षित अभिलाषाको साकार रूप थियो नेपाल प्रिमियर लिग। एनपीएलसँग हाम्रो आत्मीयता केवल दर्शक र खेलको सम्बन्ध मात्र होइन, यो त नेपालीपन र गौरवसँगको साझा अनुभूति हो। जब एक युवा खेलाडीले विश्वस्तरीय बलरलाई शानदार छक्का प्रहार गर्छ वा कुनै विदेशी हस्तीलाई नेपाली बलरले आफ्नो जालमा पार्छ, तब रङ्गशालामा गुन्जिने नाराले नेपाली क्रिकेट समर्थनको मनको धड्कनसँग ताल मिलाउँछ। कुनै समय आइपिएल, बीबीएल र सीपीएल लगायतका विश्वविख्यात विदेशी लिगहरू हेर्दै गर्दा कुनै समय हामी नेपाली क्रिकेट प्रेमीको मनमा लाग्ने गर्थ्यो, नेपालमा पनि यस्तै एउटा भव्य लिगको आयोजना होस् जहाँ नेपाली खेलाडीहरूले टेस्ट नेसनका खेलाडीसँग काँधमा काँध मिलाएर खेल्न सकुन्। नेपाली खेलाडीले नेपालकै माटोमा विश्व हस्तीलाई बोल्ड पारेर इतिहास रचुन्। यो कल्पना कुनै समय हाम्रो लागि एउटा सुमधुर सपना मात्र थियो, जुन अभाव र सङ्घर्षको धरातलमा अडिएको नेपाली क्रिकेटको कथामा लगभग असम्भव चाहिँ जस्तो देखिन्थ्यो। तर 2081 साल मङ्सिर 15 मा त्यो सपनाले जीवान्त रूप लियो। त्रिभुवन विश्वविद्यालयको रङ्गशाला आशाको रङ्गशालामा परिणत भयो। एनपीएल केवल एक लिग मात्र रहेन, यो नेपाली क्रिकेट प्रेमीहरूको शक्ति, सपना र अदम्य साहसको उद्घोष बन्यो। नेपाली क्रिकेटको यात्रा सधैँ सहज र सुगम भने रहेन। विगतमा खेल सामग्रीको अभावले खेलाडीहरूले दाउराको ब्याट र मोजाको डल्लोको बलमा क्रिकेटको कखरा सिकेका क्षणहरू इतिहासका पानामा अझै ताजै छन्। पारिश्रमिकताको त कल्पना नै थिएन। खेलाडीहरू आफ्नै खर्चमा देशको प्रतिनिधित्व गर्थे। जब जब नेपाली टोलीले अन्तर्राष्ट्रिय मञ्चमा सफलता प्राप्त गर्थ्यो, तब तब क्रिकेट संज्ञानले अव्यवस्थित संरचना र राजनीतिक अस्थिरताका कारण उक्त सफलतामाथि तुषारापात हुने गरेको थियो। अभाव र व्यवस्थापकीय खिचतानीबीच गुज्रिएको नेपाली क्रिकेटलाई एभरेस्ट प्रिमियर लिग EPL अनि धनगढी प्रिमियर लिग DPL जस्ता व्यक्तिगत पहलका लगानीका लिगहरूले केही राहत दिएको वास्तविकतालाई पनि नकार्न मिल्दैन। नेपाली राष्ट्रिय टोलीले दोस्रो पटक T20 विश्वकप छनौट भएपछि देशमा क्रिकेटप्रति जुन लहर पैदा भयो, त्यही लहरमा व्यवसायीकरणको बाटोमा लैजाने सङ्कल्पका साथ क्यानले एनपीएलको आवरणलाई मूर्त रूप दियो। एनपीएल विगतका अस्थिरतालाई पन्छाउँदै नेपाली क्रिकेटलाई ग्रासरुटदेखि ग्लोरीसम्मको यात्रामा डोर्याउने कोसेढुङ्गा बनेको छ।